तपाईँले आफ्नो दिमागलाई धनी बनाउनु भयो भने जीवन पनि धनी बिस्तारै बन्दै जान्छ। नमस्कार मित्रहरू, आज फेरि तपाईहरु सामु एउटा महत्त्वपूर्ण अडियो बुक तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु, जसको नाम हो नेपालको सेयर मार्केट। यिनै महत्त्वपूर्ण अडियो बुकबाट तपाईहरु सामु एउटा अडियो बुक पाठ 19 लिएर उपस्थित भइसकेको छु। यो महत्त्वपूर्ण पुस्तकबाट तपाईले सिक्नुहुनेछ कि सेयर मार्केटको बारेमा विभिन्न किसिमका नयाँ नयाँ इन्फर्मेसन। अहिलेको युग भनेको तपाई टप लेभलमा पुग्न चाहनुहुन्छ भने कुनै पनि क्षेत्रमा त्यो सम्बन्धी इन्फर्मेसन बढीभन्दा बढी लिनुपर्छ र ती इन्फर्मेसन लिने क्रममा तपाईलाई यो भिडियोले पक्कै पनि साथ दिनेछ। आउनुहोस्, पाठ 19मा यो महत्त्वपूर्ण पुस्तकमा के रहेछ त्यो पनि हेरौँ। पाठ 19। अब हामी एकैछिन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। मित्रहरू, हामीलाई थाहा छ कुनै पनि कुरामा फोकस पावर छैन भने, ध्यान दिएनौँ भने त्यो तपाईँको समयको बर्बादी मात्र हुन्छ, तपाईँको लागि इन्टरटेनमेन्ट मात्र हुन्छ। त्यसैले यस्तो आफ्नो महत्त्वपूर्ण टाइमलाई वेस्टेज हुनबाट बच्नको लागि हैन, आफ्नो यो सेयर मार्केटको जीवनमा केही न केही भए पनि अरूभन्दा थप नलेज इन्फर्मेसन प्राप्त गर्नको लागि तपाईँले यो भिडियोले पक्कै पनि मद्दत पुग्नेछ। आउनुहोस् सुरु गरौँ। पाठ 19। विगत 5 वर्षको औसत निष्क्रिय कर्जा राष्ट्र बैंकले तोकेको सीमाभित्र रहेको हुनुपर्नेछ भन्छ है। माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थामा परिणत हुन साधारण सभाले विशेष प्रस्ताव पारित गरेको हुनुपर्दछ। यो भनेको के हो भने बैंक तथा वित्तीय संस्था ऐन र धितोपत्र बजारको बारेमा भनेको छ है मित्रहरू। अब राष्ट्र बैंकले तोके बमोजिमको पुँजी पुरा नगरेसम्म बैंक तथा वित्तीय संस्थाले लाभांश घोषणा गर्न पाउने छैनन्। बैंक तथा वित्तीय संस्थाले जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा पनि 20% र त्यसपछिको आर्थिक वर्षमा कम्तीमा पनि 10% रकम थप्दै जानुपर्नेछ। बैंक तथा वित्तीय संस्था खारेज हुँदा दायित्वको भुक्तानी निम्नानुसारको प्राथमिकता क्रममा हुनेछ। खारेज गर्दा लागेको खर्च, बचत निक्षेपकर्तालाई भुक्तानी गर्न बाँकी रकम, मुद्दती निक्षेपकर्तालाई भुक्तानी गर्न बाँकी रकम र अन्य निक्षेपकर्तालाई भुक्तानी गर्न बाँकी रकम। प्रचलित कानुन बमोजिम बुझाउनु पर्नेको दस्तुर र शुल्क, राष्ट्र बैंकसँग लिएको कर्जा र कर्मचारीलाई भुक्तानी दिन बाँकी तलब भत्ता, सञ्चय कोष उत्पादन र अन्य रकम, बैंक तथा वित्तीय संस्थाले लिएको अन्य कर्जा र सेयरधनी। बैंक तथा वित्तीय संस्थाले घोषणा गरेको लाभांश 5 वर्षसम्म पनि सम्बन्धित सेयरधनी वा निजको हकवाला लिन नआएमा त्यस्ता लाभांशको विवरण प्रत्येक आर्थिक वर्षको पहिलो महिना राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ र बैंक तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै धितो राखेर ऋण दिन सक्दैन। अब हामी निजीकरण ऐन र सेयर बजारको बारेमा कुरा गरौँ, जसलाई हामी Privatization Act and Stock Market. निजीकरण भन्नाले सरकारको आंशिक वा पूर्ण स्वामित्व रहेको हैन कम्पनी, सङ्गठित संस्था, उद्योग वा अन्य कुनै निकायमा निजी क्षेत्रलाई सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य कुनै माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार र इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने गराउने कार्यलाई जनाउँछ। सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायको क्षमता वृद्धि गरी उत्पादकत्व बढाउन, प्रतिष्ठानहरूबाट सरकारलाई गरेको वित्तीय तथा प्रशासनिक भार कम गर्न, प्रतिष्ठानहरूको सञ्चालनमा निजी क्षेत्रको सहभागिता व्यापक बढाई समग्र रूपमा देशको आर्थिक विकास गर्न र राष्ट्रहितको दृष्टिकोणबाट प्रतिष्ठानहरूलाई निजीकरण गर्दै लान नेपाल सरकारले 2050 सालमा निजीकरण ऐन ल्याएको हो र उक्त ऐनको 2055 सालमा संशोधन गरेको थियो। सरकारले कुनै सरकारी लगानीको प्रतिष्ठानलाई निजीकरण गर्न आवश्यक देखेमा राजपत्रमा सूचना प्रकाशित गरी विभिन्न तरिकाबाट निजीकरण गर्ने गर्छ।
यसरी निजीकरण गर्दा सरकारले प्रतिष्ठानको सेयर जनसाधारण, कर्मचारी, कामदार तथा यस्तो प्रतिष्ठानको व्यवस्थापक सञ्चालक गर्ने इच्छुक व्यक्ति वा कम्पनीलाई बिक्री गर्न सक्छ। सेयर बिक्री गर्दा प्रतिष्ठानको प्रकृति तथा वित्तीय अवस्था हेरी सम्भव भएसम्म जनसाधारण, कामदार तथा कर्मचारीको बढी सहभागिता गराउने व्यवस्था पनि ऐनमा उल्लेख छ। निजीकरण गर्दा सरकारले सो प्रतिष्ठान सम्बन्धी आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको कुनै कुनै पत्रपत्रिकामा प्रकाशित गरी निजीकरण सम्बन्धी प्रस्ताव आह्वान गर्छ। सो प्रस्तावको मूल्याङ्कन गर्दा आकर्षित तर बढी मूल्य प्रदान गर्ने गर्छ। अर्थात् बडाबडको सिद्धान्तको आधारमा गर्न सक्ने पनि ऐनमा उल्लेख छ र सोही आधारमा नेपाल सरकारले नेपाल टेलिकमको सेयर मूल्य बडाबड प्रक्रिया अनुसार सर्वसाधारणलाई न्यूनतम 600 रुपियाँसम्म बिक्री गर्न प्रस्ताव आह्वान गरेको थियो। सरकारी संस्थाको निजीकरण गर्दा निजीकरण गर्ने संस्थामा कार्यरत कर्मचारी र कामदारलाई सो प्रतिष्ठानको केही सेयर निशुल्क वा कम मूल्यमा उत्पादन गराउन सक्ने पनि ऐनमा उल्लेख छ र सोही अवस्थालाई व्यवस्थालाई आधार मानी सरकारले नेपाल टेलिकमको 100 रुपियाँ अङ्कित मूल्यको सेयर 10 रुपियाँ छुट गरी कर्मचारीलाई 90 रुपियाँसम्म बिक्री गरेको थियो। अब हामी संस्थापक सेयर किनबेच सम्बन्धी व्यवस्थापनको बारेमा चाहिँ कुरा गरौँ है। कम्पनी स्थापना गर्दा लगानी गर्ने सेयरधनीलाई संस्थापक सेयरधनी, जसलाई प्रमोटर सेयर होल्डर भनिन्छ भने कम्पनीले सर्वसाधारणलाई सेयर बिक्री गरी बनेको सेयरधनीलाई सर्वसाधारण सेयरधनी, पब्लिक सेयर होल्डर भनिन्छ। सेयर सूचीकरण पश्चात सर्वसाधारण सेयरधनीले ब्रोकर मार्फत आफूसँग भएको सेयर बिक्री गर्न सक्छन्। सर्वसाधारण सेयर बाँडफाँड गरेको 30 दिनभित्र कम्पनीले सेयर सूचीकरणको लागि नेपाल स्टक एक्सचेन्जमा निवेदन दिनुपर्ने व्यवस्था छ। सूचीकरण भएको सूचना पत्रपत्रिकामा प्रकाशन भएको 7 दिन पछिबाट उक्त कम्पनीको सेयर उक्त दोस्रो बजारमा कारोबार सुरु हुने गर्छ। संस्थापक सेयर भने सर्वसाधारणले चाहिँ बिक्री गरिहाल्न सकिँदैन। संस्थापक सेयर किनबेचको अलग्गै प्रक्रिया छ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिई सञ्चालनमा आएका बैङ्क तथा वित्तीय संस्थाको हकमा बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको 5 वर्षसम्म संस्थापक सेयर बिक्री गर्न तथा तितो राखी ऋण लिन नपाउने व्यवस्था छ। यसै गरी बिमा कम्पनीमा पनि बिमा कम्पनी सञ्चालनमा आएको 5 वर्षसम्म संस्थापक सेयर बिक्री गर्न तथा तितो राखी ऋण लिन रोक लगाएको छ। तर अन्य समूह जस्तै जलविद्युत, होटल, उत्पादनमूलकको हकमा भने कम्पनीले सर्वसाधारणमा जारी गरेको सेयर बाँडफाँड भएको मितिले 3 वर्षसम्म 3 मात्र संस्थापक सेयर बिक्री गर्न तथा तितो राखी ऋण लिन पाइनेछ। बैङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयर। बैङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयर किनबेच गर्न अन्य क्षेत्रको भन्दा बढी शर्त पुरा गर्नुपर्छ। बैङ्क तथा वित्तीय संस्थाको सेयरमा लगानी गर्न लगानीकर्ताले आम्दानीको स्रोत देखाउनुपर्छ र स्रोत नखोलेको आम्दानी संस्थापक सेयरमा लगानी गर्न पाइँदैन। संस्थापक सेयरमा लगानी गर्दा बैङ्क तथा वित्तीय संस्थाबाट ऋण तथा सापटे लिई लगानी गर्न पाइँदैन। यसै गरी कर तिरेको हुनुपर्छ। संस्थापक सेयरमा लगानी गर्न कर तिरेको प्रमाणपत्र आवश्यक हुन्छ। अर्को शर्तमा लगानीकर्ता बैङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा नपरेको हुनुपर्छ। बैङ्क खोल्दाको अवस्थामा यी शर्त कम्तीमा पनि पुरा गरेमा संस्थापक सेयरमा लगानी गर्न सकिन्छ। वित्तीय संस्थाको संस्थापक सेयर बिक्री गर्न संस्था सञ्चालनमा आएको कम्तीमा पनि 5 वर्ष पुगेको हुनुपर्छ। संस्थापक सेयर 51% भन्दा कम हुने गरी बिक्री गर्न सकिँदैन। संस्थापक सेयर बिक्री गर्दा किन्नेले पनि यी शर्त पुरा गरेको हुनुपर्छ। बैङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयर बिक्री गर्न नेपाल राष्ट्र ब्याङ्कले निम्न व्यवस्था गरेको छ। संस्थापक सेयर खरिद बिक्री वा नामसारी गर्नु अघि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ, तर चुक्ता पुँजीको 2% वा सोभन्दा कम सेयर लिएका संस्थापक सेयरधनीको नाममा रहेको संस्थापक सेयर संस्थापक बीच होइन संस्था बीच वा अन्य व्यक्ति वा संस्थालाई खरिद बिक्री गर्नको लागि राष्ट्र ब्याङ्कको स्वीकृति लिइरहनु पर्दैन। संस्थापक सेयर बिक्री गर्दा खरिद गर्न पहिलो प्राथमिकता भएका संस्थापकहरूलाई दिनुपर्छ र भएका संस्थापकले नकिनेको खण्डमा मात्र अन्य व्यक्ति वा संस्थालाई बिक्री गर्न सकिन्छ। तर देहायको अवस्थामा कुनै पनि व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न मिल्दैन। कर्ज सूचना केन्द्रको कालो सूचीमा परे सो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा पनि 3 वर्ष नपुगेकोले।
र सम्बन्धित बैंक तथा वित्तीय संस्थाको आन्तरिक वा बाह्य लेखा परीक्षण नियुक्ति गरिरहेको र सम्बन्धित बैंक तथा वित्तीय संस्थाको कानुनी वा अन्य सल्लाहकार पदमा बहाल भएको, सम्बन्धित बैंक वा वित्तीय संस्थासँग कुनै किसिमको ठेक्कापट्टामा हिस्सेदार रहेको र प्रचलित कानुन बमोजिम कर चुक्ता नगरेको वा स्थायी करदाता लेखा नम्बर नियमित नगरेको वा कुनै बैंक वा वित्तीय संस्थाको काम कारबाहीमा बेइमान वा बदनियत गरेको कुरा अदालतबाट प्रमाणित भएको, धितोपत्र दलाल वा बजार निर्माता सहकारी संस्थाबाट भएको र सम्बन्धित बैंक वा वित्तीय संस्थाबाट कर्जा लिएको वा वित्तीय स्वार्थ रहेको तर घ वर्गको वित्तीय संस्थाको हकमा यो प्रवचन होइन यो प्रावधान लागू हुँदैन। वित्तीय संस्थाको चुक्ता पुँजीको 15% भन्दा कम सेयर लिएको सेयरधनीले थप सेयर नामसारी वा खरिद गरी लिँदा निजको स्वामित्वमा उक्त इजाजत प्राप्त संस्थाको चुक्ता पुँजीको 15% भन्दा बढी सेयर स्वामित्व हुने संस्था अवस्था भएको छ। फर्म र कम्पनीको हकमा 2 वर्षदेखि सञ्चित नाफामा सञ्चालनमा नरहेको र वित्तीय संस्थाबाट जारी भएको सेयरको माग रकम चुक्ता भुक्तानी नगरेको र संस्थापक सेयर खरिद बिक्रीपछि कायम हुन आउने कुल संस्थापक मध्ये 1/3 सदस्य स्नातक वा सो सरहको योग्यता प्राप्त गर्नुपर्ने वा सो अवस्था विद्यमान रहन नसक्ने देखाएको हो। राष्ट्र ब्याङ्कले समय समयमा बैंक वा वित्तीय संस्थाको संस्थापक हुन तोकेको न्यूनतम योग्यता र अनुभव चाहिँ अवश्य पनि नभएको हुनुपर्छ, नभएको थियो। लगानीको सीमा के हो त? कुनै पनि एक वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दा चुक्ता पुँजीको बढीमा 15% र अन्य वित्तीय संस्थामा चुक्ता पुँजीको बढीमा 1% सम्म मात्र लगानी गर्न सकिने व्यवस्था छ। तर ख वर्गको संस्थाको हकमा भने क्रमशः 25% र 10%को सीमा राखिएको छ। कम्पनीमा संस्थापक भई लगानी गर्दा भने उल्लेखित लगानी सीमा लागू हुने छैन। सार्वजनिक निष्कासन र संस्थापकको लगानी। सार्वजनिक निष्कासन गर्न भनी छुट्याएको धितोपत्र सम्बन्धी संस्थापक, सञ्चालक वा निजका परिवारले लिन पाइँदैन। तर यस्तो धितोपत्रको दरखास्त खुला रहने भनी तोकिएको अवधिभित्र पुरा बिक्री नभएमा भने यो प्रतिबन्ध लागू हुने छैन। 51% भन्दा बढी संस्थापक सेयर वित्तीय संस्थाका संस्थापकले संस्थापक समूहको 51% भन्दा बढी सेयर चाहिँ सर्वसाधारण समूहमा परिवर्तन गरी सर्वसाधारण सेयर सरह बिक्री गर्न सकिन्छ। यसको लागि बैंक तथा वित्तीय संस्थाको वित्तीय कारोबार सञ्चालन भएको 10 वर्ष पुरा भएको हुनुपर्छ। संस्थापक वा संस्थापक समूहको सेयर स्वामित्व कम्तीमा पनि 51% चाहिँ कायमै रहनुपर्ने हुन्छ। 51% भन्दा बढी भएको सेयर स्वामित्व संस्थापकहरूको सेयर लगानीको अनुपातमा समानुपातिक रूपमा, जसले प्रोरेट बेसिक्स सर्वसाधारणमा परिणत गरी बिक्री गर्न सकिन्छ। यसरी संस्थापक सेयर सर्वसाधारणमा परिणत गर्न राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गर्नुपर्ने हुन्छ। एकपटक सर्वसाधारण सेयरमा परिणत भइसकेको सेयर पुनः संस्थापक वा संस्थापक समूहको सेयरमा परिणत गर्न पाइँदैन। संस्थापक सेयर एक पटक मात्र सर्वसाधारणमा परिणत गर्न पाइन्छ र संस्थापक समूहमा रहेको सेयर सर्वसाधारण सेयरमा परिणत गरी बिक्री गर्न व्यक्ति संस्था कालो सूचीमा रहेको भएमा निजको सेयर चाहिँ वित्तीय संस्थाको कर्जा चुक्ता गर्ने प्रयोजनको लागि मात्र बाँकी होइन बिक्री गरिन्छ। संस्थापक सेयरको बजार मूल्य। संस्थापक सेयर किनबेच व्यवस्थापन गर्न नेपाल स्टक एक्सचेन्जले 2064 चैत 18 देखि छुट्टै कारोबारको सुरुवात गरेको छ। उक्त व्यवस्था अनुसार चुक्ता पुँजीको 2% भन्दा बढी संस्थापक सेयर एकै लटमा कारोबार हुने व्यवस्था भएको नेपाल स्टक एक्सचेन्जको स्वीकृतिलाई लिई ब्रोकर मार्फत कारोबार गराउन सकिनेछ। यसअघि चुक्ता पुँजीको 5% भन्दा बढी सेयर एकै लटमा कारोबार हुने भएकोमा स्टक एक्सचेन्जको स्वीकृति लिनुपर्ने हुन्थ्यो। यो कारोबार संस्थापक संस्थापक बीचको मात्र हुने, अर्थात् एक संस्थापकले अर्को संस्थापकलाई सेयर बिक्री गर्दा वा संस्थापकले अन्य केही व्यक्ति वा संस्थालाई संस्थापक नै हुने गरी सेयर बिक्री गर्दाको हो। बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर कारोबार गर्दा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत संस्थापक सेयरको पहिलो कारोबारको मूल्य निम्न आधारमा निर्धारण गरिने रहेको छ। नम्बर 1, खुद सम्पत्ति सकारात्मक, जसलाई हामी पोजिटिभ नेटवर्थ भनिन्छ, भएको कम्पनीको हकमा नेटवर्थको आधारमा गणना गरिएको किताबी मूल्य बुक भ्यालुको 5 गुणा वा साधारण सेयरको बजार मूल्यको 50% यस प्रयोजनका लागि बजार मूल्य भन्नाले कारोबार भएको दिनको वा सो दिनको कारोबार नभएको भए लगत्तै अघिल्लो दिनको भारित औसत कारोबार मूल्य बुझिनेछ, हैन, बुझिनेछ। मध्ये जुन कम हुन्छ हैन सो मूल्यमा वा सोभन्दा बढी मूल्यमा कारोबार गर्न सकिनेछ। तर यसरी कायम हुन आउने मूल्य सेयरको अङ्कित मूल्यभन्दा कम हुने छैन। र खुद सम्पत्ति ऋणात्मक नेगेटिभ नेटवर्थ भएको कम्पनीको हकमा 180 दिनको औसत साधारण सेयरको बजार मूल्यको 50% वा बजार मूल्यको 50% भन्दा मध्ये जुन कम हुन्छ सो मूल्यमा कारोबार गर्न सकिनेछ। अब हामी बिमा कम्पनी र संस्थापक सेयरको बारेमा पनि बुझौँ। बिमा समितिले जारी गरेको संस्थापक सेयर किनबेच सम्बन्धी निर्देशनअनुसार बिमा कम्पनीको संस्थापक समूहका सेयरधनीले बिमक दर्ता प्रमाणपत्र प्राप्त भएको मितिले कम्तीमा पनि 5 वर्षसम्म सेयर बिक्री गर्न, धितोपत्र राखी ऋण लिन वा नामसारी गर्न गराउन नपाउने व्यवस्था छ। 5 वर्ष अवधि समाप्त भएपछि संस्थापक समूहका सेयरधनीले संस्थापक सेयर खरिद बिक्री गर्दा बिमा समितिको पूर्व स्वीकृति लिनुपर्ने हुनेछ। बिमा कम्पनीको सेयरमा कुनै व्यक्ति, समूह वा संस्थाले चुक्ता पुँजीको बढीमा 15% सम्म मात्र लगानी गर्न सक्छन्। संस्थापकले संस्थापक समूहको सेयर सर्वसाधारण समूहको सेयरमा परिणत गरी बिक्री गर्न सक्छन्, तर यसरी बिक्री गर्दा संस्थापक समूहको सेयर स्वामित्व चुक्ता पुँजीको कम्तीमा पनि 51% कम हुनु हुँदैन। एकपटक सर्वसाधारण सेयरमा परिणत भइसकेको सेयर पुनः संस्थापक वा संस्थापक समूहको सेयरमा परिणत गर्न पाइने छैन। जलविद्युत कम्पनी र संस्थापक सेयरबीच हामी के के कुरा हुन्छ त्यो पनि बुझौँ। जलविद्युत कम्पनीको संस्थापक सेयरमा लगानी गर्न बैंक तथा वित्तीय संस्थामा जस्तो आम्दानीको स्रोत खुलाउनु पर्दैन। यसै गरी बैंक तथा वित्तीय संस्थामा जस्तो सर्वसाधारण सेयर जारी गर्नै पर्ने कानुनी बाध्यता पनि छैन। तर सर्वसाधारणमा सेयर जारी गरेमा सर्वसाधारण सेयर बाँडफाँड भएको 3 वर्षसम्म संस्थापक सेयर बिक्री गर्न तथा धितोबन्धन राख्न पाइँदैन। 3 वर्षपछि संस्थापकले आफ्नो सेयर बिक्री गर्न वा धितो राखेर ऋण लिन सक्छ। दोस्रो बजारमा कारोबार सुरु भएपछि संस्थापक सेयर र सर्वसाधारण सेयर मूल्यमा भिन्नता हुँदैन। जलविद्युत कम्पनीले सर्वसाधारणमा सेयर जारी गर्नु अघि संस्थापकले लाभांश वितरण गर्न सक्छ, तर बैंक तथा वित्तीय संस्थाले सक्दैन। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। र भिडियोबाट केही न केही भए पनि तपाईँले पाउनुभयो भने यो च्यानललाई सब्सक्राइब गर्नु र लाइक, कमेन्ट र सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै तपाईँहरूको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार। जय महाकाली।